हरूलाई अधिकार दिलाउने र प्रतिनिधित्व र नेतृत्व दिलाउने जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ, त्यो व्यवस्थाको भरपूर उपभोग त गर्नुपर्छ, तर सँगसँगै त्यही उपभोग गरेर पुग्दिन। मैले भने नि महिलाको 30ले पुग्दैन, 33ले पुग्दिन, दलितको 13ले पुग्दिन, सबैको जनसङ्ख्याको अनुपातमा सबै अझ अधिकार बढाएर लिएर जानुपर्छ भन्ने हामी आफ्ना चेतना, बहस र एजेन्डालाई अगाडि बढाउँदैछौँ। त्यसैले त्यो परिवर्तन नेपालभित्र त छ नै, तर यहाँ पनि हामी देख्छौँ। हामी भारतमा आएछौँ, हामी धन्नै 1857को सिपाही विद्रोहमा हामी यहाँ भारतीय जनताको मुक्ति आन्दोलनमा, साम्राज्यवाद विरोधी आन्दोलनमा नेपालका निरङ्कुश राणा शासकहरूले अङ्ग्रेजहरूलाई सहयोग गर्न पठाएर 1800को सिपाही विद्रोह दमन गर्न पठाएदेखि संस्थागत ढङ्गले चाहिँ नेपालीलाई भारत आउने र अझ एक ढङ्गले भाडाको सिपाही बनाउने प्रक्रिया सुरु भयो। 1923मा आउँदा त अङ्ग्रेज, भारत र नेपालका शासकहरूका बीचमा त्रिपक्षीय सम्बन्ध भयो, गोर्खा पल्टनै त्यहाँ बन्यो। 47मा भारतबाट ब्रिटिसहरू जाँदाखेरि पनि हामी नेपाली चाहिँ एकदम भाडाका सिपाही जस्तो बन्ने र पेसा रोजगार सबैले यता आउने एउटा परम्परा बन्यो। खुला सीमा, मान्छेको आयात जात एक ठाउँबाट अर्को ठाउँ हुन्छ। हामी जुन भूमिमा आज भारतमा छौँ, भारतीयहरू आज विश्वको कुनै देश छैन जहाँ भारतीय नागरिकहरू नगएको होस्। यो फेरि मानवीयताको एउटा मानव समाजको एउटा सामाजिक प्रक्रिया पनि हो, आर्थिक प्रक्रिया नै हो। यहाँभन्दा त्यहाँ राम्रो, त्यहाँभन्दा त्यहाँ राम्रो खोजी गर्दै हिँड्ने कुरा छ। तर हामी भारतमा चाहिँ एउटा बाध्यतात्मक स्थितिबाट आवतजावत गर्दै त्यसपछि अब विभिन्न ढङ्गले पेसा रोजगारका निम्ति आउने प्रक्रिया सुरु भएको हो। र यहाँ आउँदा सुरु सुरुमा एकदमै राम्रो स्वर्ग हो भने जस्तो गरेर मान्छेहरू भारत आउँथे। हामीसित सँगसँगै पढ्ने साथीहरू रातिमा भागेर इन्डिया आएको, यहाँ त छुट्टीमा गएकाले ल्याएको मेरो आफ्नो अनुभव छ। तर जुन दिन नेपालमा अखिल भारत नेपाली एकता समाज निर्माण भयो र नेपालीले भोगेका समस्याहरूको उद्घाटन भयो र सङ्गठित हिसाबले त्यसको समाधान गर्ने र अनि अधिकार दिलाउने कामको सुरु भयो, तब बल्ल यो भनेको कुनै स्वर्ग होइन। मेहनत, पसिना र परिश्रम गरेर खाने र अझ त्यो मेहनत, परिश्रम र पसिनाको सही मूल्य नपाउने जो व्यवहारबाट उद्घाटित हुन थाले, त्यसका विरुद्धको चेतना पनि जागरण हुन थाल्यो र भारतव्यापी अखिल भारत नेपाली एकता समाज र अहिले मञ्चका रूपमा त्यसले रूप धारण गरेको स्थिति त्यहाँबाट आयो।